शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम। साँच्चै यो अद्भुत, यो बयान गर्न नसकिने आनन्दमय क्षणमा हामी रहिरहेका छौँ। यो दृश्यहरूले पक्कै पनि तपाईलाई हर्षोल्लास दिइरहेको छ, आशीर्वचन आशीर्वाद प्राप्त भइरहेको छ। भगवान शिवको आराध्य देव, देवाधिदेव, देवताको पनि देवता भगवान पशुपतिनाथले सबैको कृपा गरून्। सृष्टिका आदिशक्ति, युगका आदिगुरु र करुणाका महासागर भगवान शिवको महिमा शब्दमा सीमित हुनै सक्दैन। शिव स्वयं शून्य र अनन्तको सङ्गम हुनुहुन्छ। जहाँ अहंकार मर्छ, आत्मा मुक्त हुन्छ। शिवरात्रिका धेरै महत्त्वहरू छन्। देश तथा विदेशबाट बाबाजीहरू घुइँचो लगाएर आउनुभएको छ। आफ्नो दर्जा अनुसार बाबाजीहरू एक हप्ता अगाडिदेखि पशुपतिनाथमा आएर बसिरहनु भएको छ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
जय शम्भो, जय पशुपतिनाथ। सबैले कमेन्टमा जय शम्भो लेख्न नबिर्सनुहोला। विश्वभर छरेर रहनुहुने सम्पूर्ण सनातनी हिन्दू धर्मावलम्बी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भगवान पशुपतिनाथले सधैँभरि कल्याण गरून्, हामी यही कामना गर्न चाहन्छौँ। भगवान पशुपतिनाथको प्राङ्गणलाई यतिखेर दुलही जस्तै सर्लक्क सिँगारिएको छ, जताततै चिटिक्क पारिएको छ। सबैलाई शिवरात्रिको धेरै धेरै शुभकामना छ। हामीले त दर्शन गरिसक्यौँ। तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि भगवान पशुपतिनाथको दर्शन गर्नको लागि हामीले यो भिडियो तयार गरेका छौँ। सबैजनाले पक्कै पनि यो भिडियो सेयर गरिदिनुहुन्छ, कमेन्टमा जय शम्भो लेखिदिनुहुन्छ, जय महाकाल लेखिदिनुहुन्छ, जय पशुपतिनाथ लेखिदिनुहुन्छ। मैले यो विश्वास लिएको छु। सबैलाई शर्मिला श्रेष्ठ युट्युब च्यानल, इनहाउस क्रिएसन फेसबुक page, Sharmila Shrestha YouTube च्यानल लगायत सबै मिडियामा स्वागत गर्न चाहे। यहाँहरूले पक्कै पनि हामीलाई एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। वर्ष दिनभरि निदाएका शिव भगवान आज उठ्नुहुने, पक्कै पनि तपाईहरूले दर्शन गरेर आशीर्वाद लिइसक्नुभयो होला। शिवरात्रिका धेरै महत्त्वहरू छन्। देश तथा विदेशबाट बाबाजीहरू घुइँचो लगाएर आउनुभएको छ। आफ्नो दर्जा अनुसार बाबाजीहरू एक हप्ता अगाडिदेखि पशुपतिनाथमा आएर बसिरहनु भएको छ। पक्कै पनि सबैजना दर्शन गर्नको लागि आउनुभयो होला। यो भिडभाडलाई कम गर्नको लागि निकै राम्रो व्यवस्थापन पनि हामीले देखिरहेका छौँ। स्वयंसेवी सङ्घ संस्थाहरू पनि त्यत्तिकै खटिरहनु भएको दृश्य हामीले देखिरहेका छौँ भने हाम्रो देश नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको श्रीमती पनि दर्शन गरेर फर्किसक्नु भएको दृश्यहरू पनि तपाईलाई हामी देखाइरहेका छौँ आजको यो भिडियोमा। त्यसैले तपाईहरूले सिङ्गो पशुपतिनाथको कृपा वर्षाउनको लागि, कृपा पाउनको लागि, आशिष पाउनको लागि पक्कै पनि यो भिडियो तपाईले सेयर गर्नुहुन्छ, हामीले विश्वास गरेका छौँ। यो सालमा भने भारतमा महाकुम्भ मेला भएको कारणले गरेर महाकुम्भ मेला भरिसक्नेहरू धेरै पशुपतिनाथमा दर्शन गर्नको लागि आएको र रातको 12 बजेदेखि नै एकदमै भिड भएको, लाइन भएको दृश्यहरू पनि हामीले तपाईलाई देखाइरहेका छौँ। साँच्चै यो अद्भुत, यो बयान गर्न नसकिने आनन्दमय क्षणमा हामी रहिरहेका छौँ। यो दृश्यहरूले पक्कै पनि तपाईलाई हर्षोल्लास दिइरहेको छ, आशीर्वचन आशीर्वाद प्राप्त भइरहेको छ। भगवान शिवको आराध्य देव, देवाधिदेव, देवताको पनि देवता भगवान पशुपतिनाथले सबैको कृपा गरून्। शिवरात्रिको, महाशिवरात्रिको पावन अवसरमा यतिखेर भने म एउटा भजन यहाँहरूलाई सुनाउन जाँदैछु, शिव भजन। पक्कै पनि वैकुण्ठ तर्नको लागि हामीले शिवको भजन गर्नैपर्छ। साँच्चै आज भगवान शिवको दिन हो, शिव आराध्य देव भगवान पशुपतिनाथलाई आराधना गर्ने दिन हो। विश्वभरि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबले आराधना गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु। अब यतिखेर भने म एउटा भजन यहाँहरूलाई सुनाउन जाँदैछु, सुनिदिनु होला कृपया।
शंकर भोले बम बम बम, शंकर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम। शंकर भोले बम बम बम, शंकर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम। ए दर्शन गर्न पशुपति जाम, ए दर्शन गर्न पशुपति जाम। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आहा क्या राम्रो नाम। शंकर भोले बम बम बम, शंकर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, ए दर्शन गर्न पशुपति जाम। जय शम्भो, ओम नमः शिवाय, ओम नमः शिवाय, जय महाकाल, जय महाकाल। बाँकी सबै म तपाईलाई भिडियो मार्फत देखाउँदै जानेछु। तपाईहरूले कृपया यो भिडियो सेयर गरिदिनुहोला। जय शम्भो, जय शम्भो। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतम्। सृष्टिका आदिशक्ति, युगका आदिगुरु र करुणाका महासागर भगवान शिवको महिमा शब्दमा सीमित हुनै सक्दैन। शिव स्वयं शून्य र अनन्तको सङ्गम हुनुहुन्छ। जहाँ अहंकार मर्छ, आत्मा मुक्त हुन्छ। शिव भगवानले सिकाउनु भएको वैराग्यले मनको अशान्ति मेट्छ। उहाँको करुणाले द्वेषलाई प्रेममा बदल्छ। संसारलाई मोहबाट मुक्त भई आत्मज्ञान प्राप्त गर्न शिवभक्ति एवं एक अमूल्य साधन बन्न सक्छ। आजको दिन हामीले केवल व्रत पूजामा मात्र सीमित नभई भगवान शिवको शिक्षालाई जीवनको हरेक पाटोमा उतार्न आवश्यक छ। सत्य बोल्न, अन्यायको विरोध गर्न र सबैप्रति दया अनि सँगसँगै समभाव राख्न पनि सिकाउँछ। आज यस शिवरात्रिको पावन अवसरमा, महाशिवरात्रिको पावन अवसरमा भगवान शिवको आशीर्वादले सबैको हृदयमा शुद्धता, परिवारमा सुख, शान्ति, समृद्धि, मेलमिलाप र राष्ट्रमा समृद्धि लिएर आओस्। शिवजीको त्रिशूलले अज्ञान नष्ट गरून्, डमरुको धुनले चेतना जागरुक गरून्, त्रिनेत्रले सत्यको मार्ग देखाओस् र भस्मले जीवनमा पवित्रता र विनम्रता दिलाओस्। जीवनका हरेक सबै खालका क्लेश दुःखलाई हटाई सजीवन सुख, समृद्धि र सत्कार, संस्कार, सकारात्मकतातिर भरिँदै जाओस्। भगवान शिवको जीवन दर्शनले सिकाउँछ कि डर, अहंकार, त्याग, सत्य देख्न सिक। समस्यालाई अँगालेर समाधान खोज। समानता अपनाई मन शुद्ध पार। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शम्भो कैलाशपति, जय शम्भो प्राणनाथ पशुपतिनाथ, देवाधिदेव भगवान पशुपतिनाथले सम्पूर्ण विश्वभर रहने नेपालीहरूको कल्याण गरून्, सनातनी हिन्दू धर्मावलम्बीको कल्याण गरून्, हामी यही कामना गरौँ। सबैले कमेन्टमा जय शम्भो लेखिदिनु होला, ओम नमो शिवाय लेखिदिनु होला। ओम नमो शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.